राष्ट्रिय सभा नियमावली 2075 आइतबार पारित भएको छ। राष्ट्रिय सभाको आइतबार बसेको बैठकले राष्ट्रिय सभा नियमावली 2075 सर्वसम्मतिले पारित गरेको हो। बैठकमा राष्ट्रिय सभा नियमावली मसौदा समितिका सभापति परशुराम मेघी गुरुङले सो नियमावली पारित गरियोस् भनी प्रस्ताव राख्नुभएको थियो। सो प्रस्ताव राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले निर्णयार्थ पेश गरे लगत्तै सर्वसम्मतिले पारित गरिएको हो। फौजदारी अभियोग लागेर पूर्वपक्षका लागि थुनामा रहेका सांसदहरूलाई निलम्बन नगर्ने पक्षमा सबै दलको सहमति भएपछि नियमावली सर्वसम्मतिले पारित भएको हो। नियमावलीमा फौजदारी अभियोग लागेर पूर्वपक्षका लागि थुनामा रहेका सांसदहरूलाई संघीय कानून बनाएर कारवाही गर्ने व्यवस्था गरिएको नियमावली मसौदा समितिका सभापति गुरुङले बताउनुभयो। उहाँले फौजदारी अभियोग लागेका सांसदहरूलाई कारवाही गर्ने व्यवस्था कानूनमै उल्लेख गर्न उपयुक्त हुने कुरामा संसदमा सहमति जुटेको पनि स्पष्ट पार्नुभयो।
सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाको नियमावली मस्यौदाको क्रममा हामीले योभन्दा अगाडि नै पनि यो मस्यौदाको प्रतिवेदन यो सम्मानित हाउसमा प्रस्तुत हामीले गऱ्यौँ र त्यस पछाडि फेरि यो हाउसले, सम्मानित हाउसले यसमा आएका कतिपय संशोधन र सुझावका कुराहरूलाई संशोधन के गर्न सकिन्छ छलफल गरेर फेरि चाहिँ यसलाई प्रतिवेदन प्रस्तुत गर्ने जिम्मेवारी पुनः समितिलाई प्राप्त भएको हुनाले त्यो प्राप्त भए अनुसार आएका संशोधनहरू र कतिपय सुझावहरूका सन्दर्भमा पटक पटक समितिको बैठक बसी यसलाई एउटा चाहिँ सहमति मार्फत यो प्रतिवेदन प्रस्तुत गर्ने ठाउँमा आज हामी आइपुगेका छौँ र यो प्रतिवेदन, यो पुनः परिमार्जित प्रतिवेदन हामी पुनः एउटा सहमतिका साथ यहाँ प्रस्तुत हुन लागिरहेको छ र एउटा बडा खुसीको कुरा हो कि वास्तवमा लोकतन्त्रको अत्युत्तम विधि मध्ये एउटा सर्वसहमतिको विधि पनि हो, जुन विधिलाई नै हामीले हाम्रो यो सभा सञ्चालनको नियमावलीलाई तयार गर्न हामी सफल भएका छौँ। र यसले, यो नियमावलीले खास गरिकन हाम्रो संविधानको मर्म र भावना अनुसार यो राष्ट्रिय सभा, यो सम्मानित सभाको काम कारबाही राष्ट्र र जनताको हितमा, राष्ट्र र जनताको पक्षमा कसरी बढीभन्दा बढी प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकिन्छ भन्ने कुरालाई आत्मसात गरी, त्यसलाई हृदयङ्गम गरी यो प्रतिवेदन चाहिँ तयार भएको छ। र खास गरिकन यो प्रतिवेदन प्रस्तुत गर्ने क्रममा म एक दुईवटा समितिका यो हाम्रो कार्यविधिको यो ऐनको विषयमा म एक दुईवटा विषय मात्रै के उल्लेख गरौँ भने त यसको सबभन्दा एउटा ब्युटी, सुन्दरता, सुन्दर पक्ष भनेको हामीले यो सभालाई सञ्चालन गर्ने क्रममा जस्तो समितिहरू भनेको पनि स्वाभाविक रूपमा एउटा चाहिँ सभाको एउटा चाहिँ मिनी संसदै हो। त्यसो हुनाले त्यसलाई कसरी बढीभन्दा बढी हामीले चाहिँ हाम्रो काम कारबाहीको चाहिँ एकदम प्रभावकारी थलो बनाउने भन्ने हिसाबले पनि हामीले सोचेर वास्तवमा यहाँ चारवटा समितिहरूको प्रबन्ध गरिएको छ र यो समितिले झट्टै हेर्दाखेरि
नियमावलीमा चारवटा समिति रहने व्यवस्था गरिएको छ। संसदमा सरकारलाई जवाफदेही बनाउन प्रधानमन्त्री र मन्त्रीहरूले अनिवार्य जवाफ दिने बाध्यात्मक व्यवस्था पनि गरिएको छ। नियमावलीमा समितिको नेतृत्वमा 33% महिला अनिवार्य रहने व्यवस्था पनि गरिएको छ। बैठकमा राष्ट्रिय सभाका विपक्षी दलका नेता सुरेन्द्र राज पाण्डेले राष्ट्रिय सभालाई सहमतिमै अघि बढाउन नियमावली पनि सर्वसम्मतिले पारित गर्नु परेको बताउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक आगामी असार 3 गते आइतबार 11 बजे बस्नेछ।
नेपाल प्रहरीमा 3 जना मात्रै एआईजी रहने भएका छन्। आइतबार बसेको मन्त्रिपरिषद बैठकले नेपाल प्रहरीमा 3 जना मात्रै एआईजी रहने गरी दरबन्दी कायम गरेको हो। यसअघि 15 जना एआईजी रहँदै आएकोमा मन्त्रिपरिषद बैठकले अब 3 जनाको मात्रै दरबन्दी कायम गर्ने गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। त्यसैगरी सशस्त्र प्रहरीमा एआईजीको दरबन्दी 2 जना कायम गरिएको छ। बैठकले स्थानीय तहमा आवश्यक पर्ने जनशक्तिको पदपूर्तिलाई पहिलो प्राथमिकता दिई आगामी आर्थिक वर्षभित्र 1600 दरबन्दी र बाँकी दरबन्दी क्रमशः पदपूर्ति गर्ने गृह मन्त्रालयको प्रस्तावित 3101 दरबन्दी पनि स्वीकृत गरिएको सरकारका प्रवक्ता बास्कोटाले बताउनुभयो।
नेपाल प्रहरीमा अब 3 जना मात्रै एआईजी रहनेछन्। त्यसैगरी सशस्त्र प्रहरीमा 2 जना मात्र एआइजीहरू रहनेछन्। त्यसैगरी नेपाल प्रहरीको विद्यमान संरचनालाई प्रादेशिक तहमा रूपान्तरण गर्ने गरी नयाँ संरचना कायम गर्ने कुरा र सो अनुकूल आवश्यक दरबन्दी सिर्जना गर्ने कुरा पनि भएको छ। र प्रहरी इकाइहरू नै नपुगेका स्थानीय तहहरूमा आवश्यक पर्ने जनशक्तिको पदपूर्तिलाई पहिलो प्राथमिकता दिई आगामी वर्ष 1600 दरबन्दी पूर्ति गर्ने र बाँकी दरबन्दीमा क्रमशः पदपूर्ति गर्ने गरी प्रस्तावित 3101 दरबन्दी सिर्जना गर्न स्वीकृति दिने निर्णय पनि भएको छ।
सरकारले तातोपानी स्थित मितेरी पुल र रसुवागढी स्याफ्रुबेसी र चीनको ज्याङबु जोड्ने पुल बनाउने सरकारको प्रस्ताव पनि स्वीकृत गरेको छ। दुवै पुल चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण हुनेछ। त्यसैगरी नेपाल र चीन सरकारबीच ऊर्जा क्षेत्रमा सहकार्य गर्नका लागि आवश्यक समझदारी गर्ने अख्तियारी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीलाई दिने निर्णय पनि गरिएको सरकारका प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
रसुवागढी स्याफ्रुबेसी र जनवादी गणतन्त्र चीनको ज्याङबु जोड्ने पुल र सिन्धुपाल्चोक जिल्लाको तातोपानी स्थित मितेरी पुल चीन सरकारको पूर्ण आर्थिक एवं प्राविधिक सहयोगमा पुनर्निर्माण गर्न चीन सरकारद्वारा नेपाल सरकार समक्ष गरिएको प्रस्तावलाई मन्त्री परिषदले स्वीकृत गरेको छ। त्यसैगरी नेपाल र जनवादी गणतन्त्र चीनबीच ऊर्जा क्षेत्रमा सहकार्य गर्न Memorandum of Understanding between the Ministry of Energy, Water Resources and Irrigation, Government of Nepal and the National Energy Administration of China बीच हस्ताक्षर गर्न नेपालको तर्फबाट समकक्षी मिलाई अख्तियारी दिने पनि निर्णय आजको मन्त्री परिषदले गरेको छ।
चीनको नेसनल इनर्जी अफ एडमिनिस्ट्रेसनले नेपालको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग ऊर्जा क्षेत्रमा सहकार्यका लागि समझदारी गर्ने प्रस्ताव अघि सारेको थियो। सोही प्रस्तावमा समझदारी गर्ने अख्तियारी मन्त्रिपरिषद बैठकले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनलाई दिएको हो।
नयाँ शक्ति पार्टी नेपालका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संविधानमा व्यवस्था गरिएको शिक्षा र स्वास्थ्य सम्बन्धी मौलिक हकलाई लागू गराउन तत्काल कानुन निर्माण गर्न सरकारलाई दबाव दिनुभएको छ। संयोजक भट्टराईले संविधानले शिक्षा र स्वास्थ्यलाई मौलिक हकको रूपमा व्यवस्था गरेको उल्लेख गर्दै त्यसलाई लागू गर्न कानुन निर्माण गर्न सरकारलाई दबाव दिनुभएको हो। उहाँले विद्यार्थी संगठनहरूलाई शिक्षा र स्वास्थ्य सम्बन्धी मौलिक हकलाई लागू गराउन दबाव आन्दोलन सुरु गर्न पनि आह्वान गर्नुभयो। आइतबार काठमाडौँमा आयोजित विद्यार्थी आन्दोलन र अबको बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै संयोजक भट्टराईले आगामी असोज 3 गतेभित्र संविधानमा व्यवस्था गरिएको सबै मौलिक हकलाई लागू गराउन कानुन बनाइसक्नुपर्ने भए पनि सरकार त्यस सम्बन्धमा गम्भीर नभएको आरोप लगाउनुभयो।
नै तपाईहरुले मुख्य रूपमा अगाडि बढाउनु पर्छ। अहिलेको युगमा लोकतन्त्र, जनवाद, जनतन्त्र, हामीले जेसुकै समाजवाद जेसुकै भने पनि शिक्षा र स्वास्थ्य मान्छेका नैसर्गिक अधिकार हुन्, प्रत्येक मान्छेले त्यो पाउनुपर्छ। आजको 21औं शताब्दीको लोकतान्त्रिक मूल्य मान्यता त्यही हो। त्यसले हामीले पनि जुन संविधान जारी गरेका छौँ त्यो संविधानमा हामीले शिक्षा र स्वास्थ्य जस्ता अधिकारलाई हामीले जनताका मौलिक अधिकार भनेका छौँ र त्यो राज्यले त्यसको दायित्व लिनुपर्छ भनेका छौँ र त्यसलाई हामीले 3 वर्षभित्र ऐन कानुन बनाएर लागू गर्नुपर्छ भनेका छौँ। आउँदो असोज 3 गते त्यो 3 वर्ष पुरा हुँदैछ, तर त्यस सम्बन्धी कुनै पनि ऐन कानुन बनेका छैनन्। हो, चोर दुलो कहाँनिर हुन्छ भने संविधानमा लेखिएको हुन्छ, कानुन व्यवस्था भए बमोजिम हुन्छ भनिएको हुन्छ, तर कानुन नबनाइदिएपछि त्यो लागू हुँदैन। त्यसले तपाईँको पहिलो मुद्दा, तपाईँ सबै 8वटै विद्यार्थी सङ्गठनको मुद्दा के हुनु पर्यो भने छिटोभन्दा छिटो यो जुन अहिले संविधानमा जुन लेखिएको छ त्योभन्दा बढी पनि माग गर्दा पाइयो। कमसेकम संविधानले शिक्षा र स्वास्थ्यमाथि, मूलतः शिक्षामाथि जनताको मौलिक अधिकार भन्ने जुन कुरा स्थापित गरेको छ त्यसलाई लागू गर्नको निम्ति कानुन बनाऊ। यो विषयमा तपाईँहरूले मुख्य एउटा एजेन्डा बनाएर तपाईँहरूले सङ्घर्ष गर्नुपर्छ, नत्र यो बन्नेवाला चाहिँ छैन। हो, म अहिले संसदमा पनि छु, त्यहाँ पनि हाम्रो राज किशोरजी पनि हुनुहुन्छ, हामीले त्यहाँबाट पनि उठाउने कोसिस त गर्छौँ, तर हाम्रो आवाज त्यहाँ सानो हुनेवाला छ। सडकबाट चाहिँ आवाज बुलन्द भएन भने यो संविधानमा लेखिए अनुसारको पनि यो मौलिक अधिकार, शिक्षामाथिको मौलिक अधिकार कार्यान्वयन हुनेवाला छैन। त्यो विषयलाई लिएर तपाईँहरूले आवाज उठाउनुपर्छ। त्यसको सँगसँगै हिजोको हाम्रो शिक्षा प्रणाली भनेको खास एउटा जाति वर्ग ब्राह्मणहरूले मात्रै पढ्ने भन्ने हाम्रो लामो परम्परा रह्यो सयौँ वर्षदेखिको। त्यसैले त्यहाँ अन्य विभिन्न जातिका मानिसहरूले पढ्न नपाउने, महिलाहरूले पढ्न नपाउने जुन एउटा संस्कार हाम्रो रह्यो, त्यसले गर्दा अहिले पनि शिक्षा सबैले पाउने भन्ने कुरामा हाम्रो ध्यान पुग्न सकिरहेको छैन। त्यसले शिक्षामाथि सबैको बराबरी अधिकार हुनुपर्छ।
विद्यालय शिक्षालाई निशुल्क र उच्च शिक्षामा आवश्यक छात्रवृत्तिको व्यवस्था गराउन पनि सरकारलाई दबाव दिन विद्यार्थी संगठनका नेताहरूलाई आग्रह गर्नुभयो।
उहाँले वर्तमान सरकारले हुने खानेकै पक्षमा शैक्षिक नीति लिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले विधिको शासनबाट सरकार चल्न नसकेको भन्दै गम्भीर ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा विशेष समय लिएर बोल्दै नेपाली काङ्ग्रेसका सांसद पुष्पा भूषालले संविधानमा लेखिएका विषयलाई सरकारले अक्षरशः पालना गर्नुपर्नेतर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले संविधान र राजनीतिक दल सम्बन्धी कानुन अनुसार तत्काल सभामुख र उपसभामुख मध्ये एउटा पद प्रतिपक्षी दललाई दिई लोकतान्त्रिक संसदीय अभ्यास देखाउन आग्रह गर्नुभयो। तात्कालीन नेकपा माओवादी केन्द्र र एमाले एउटै दल बनिसकेको अवस्थामा सभामुख र उपसभामुख पद सत्तारूढ दलले मात्रै राख्न नमिल्ने तर्क उहाँको थियो। वैधानिक ढङ्गले एउटा पार्टी भइसकेको अवस्थामा संवैधानिक सर्वोच्चतालाई कदर गर्दै संविधान अनुकूल अभ्यास अघि बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो।
छ। सभामुख महोदय, हामी अनुरोध गर्न चाहन्छौँ, हामी चाहन्छौँ संविधानमा लेखेका कुराहरू सहमतिबाट यो संसदीय सर्वोच्चतालाई कायम गर्नको लागि, र यो प्रिन्सिपल हो सभामुख महोदय, प्रतिनिधि सभामा मात्रै फरक दल भन्ने कुरा लेखिएको छ सभामुख महोदय।
मान्य सदस्य,
किनभने म सक्दैछु सभामुख महोदय, त्यही भएर हामी चाहन्छौँ एक दलको यहाँ उपस्थिति छैन, त्यो कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। एक दलीय सत्तालाई हामी यहाँ स्थापित हुनको लागि यो संविधानले स्वीकार गरेको छैन। हामी बहुदलीय प्रतिस्पर्धालाई हामी स्वीकार गरेर आएका छौँ। त्यो एक दलको सर्वसत्तावाद संविधानभन्दा माथि गएर आफ्नो अभ्यासलाई पुरा गर्न सक्दैन र शक्ति सन्तुलनको सिद्धान्त अनुसार पनि यो सदन जसले सरकारलाई पहरेदारी गर्छ, त्यही भएर हामी फरक दल, सत्तामा भएको दलभन्दा फरक दललाई उपसभामुख वा सभामुखको चेयरमा बस्यो भने मात्रै संसदीय अभ्यासको शक्ति सन्तुलनको अभ्यास मिठो ढङ्गबाट अगाडि बढ्न सक्नेछ। तर यी सम्पूर्ण कुरालाई मध्यनजर राखेर संवैधानिक सर्वोच्चता, विधिको शासन र संसदीय अभ्यासलाई हामी जनताको माझमा हमेसा वकालत गर्दै आएको छ नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्षी दलले भनेको छ यो सरकारले, यो एक दलले कम्तीमा यो परिवर्तनको लागि प्राप्त गरेको उपलब्धिलाई स्वीकार गरोस् भनेर म अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य,
संविधानमा लेखिएका कुराहरू, राजनीतिक दलमा लेखिएको कुरालाई सत्ताको सरकारको दलले अब अनुसरण गरोस्, पालना गरोस् र प्रमुख प्रतिपक्षी दल यसको लागि पूर्ण रूपबाट विश्वस्त छ। यो अभ्यास छिटोभन्दा छिटो कार्यान्वयन हुनेछ भन्ने कुरामा म विश्वास लिएको छु भन्दै आफ्नो भनाइलाई यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
मान्य श्री।
संविधानको धारा 91 को उपधारा 2 ले प्रतिनिधि सभामा सभामुख र उपसभामुख फरक फरक दलबाट र महिला पुरुष हुनुपर्ने व्यवस्था गरेको तथा राजनीतिक दल सम्बन्धी कानुनको धारा 33 को 1 कमा प्रतिनिधि सभामा सभामुख र उपसभामुखले दल त्याग गरेको मानिने छैन भन्ने लेखिएको भन्दै उहाँले संविधानमा लेखिएका कुरालाई कार्यान्वयन गर्दै संसदीय मान्यतालाई कायम राख्न सभामुखको ध्यानाकर्षण गराउनुभयो। एकदलीय सत्ता नरहेको र एकदलीय सत्तालाई स्थापित गर्ने कुरालाई संविधानले स्वीकार पनि नगरेकाले एक दलको सर्वसत्तावादले संविधानभन्दा माथि गएर आफ्नो अभ्यासलाई पूरा गर्न नसक्ने भन्दै उहाँले उपसभामुख वा सभामुख पद फरक दललाई दिई शक्ति सन्तुलन र संसदीय अभ्यास राम्रो ढङ्गले अघि बढाउन सभामुखको ध्यानाकर्षण गराउनुभयो। सत्तारूढ दलकै सांसदले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउने खेलमा सरकार लागिरहेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकको विशेष समयमा बोल्दै नेकपाका सांसद खगराज अधिकारीले सरकारभित्रैबाट अन्तर्राष्ट्रिय विमानस्थल नबनाउने खेल भइरहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको हो। 2032 सालदेखि जग्गा अधिकरण गरेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि काम भइरहेको अवस्थामा एकाएक विज्ञको प्रतिवेदनका नाममा उडानै भर्न नसक्ने भनिएको भन्दै उहाँले आपत्ति जनाउनुभयो।
एकाएक सरकारकै कुनै विशेषज्ञको नाममा नक्कली ढङ्गले अब अन्तर्राष्ट्रिय उडान पोखरामा हुन सक्दैन भन्ने अधिकार कसले दियो? तीमाथि छानबिन भएर कारवाही हुन्छ कि हुँदैन? सभामुख महोदय, आज विकास निर्माणमा बाधा दिने मन्त्रालयकै कुनै कर्मचारी छन् भने तिनमाथि छानबिन भएर कारवाही हुन्छ कि हुँदैन? यो गम्भीर प्रश्न हो सभामुख महोदय।
एकाएक सरकारकै कुनै विशेषज्ञको नाममा नक्कली ढङ्गले अब अन्तर्राष्ट्रिय उडान पोखरामा हुन सक्दैन भन्ने अधिकार कसले दियो? तीमाथि छानबिन भएर कारबाही हुन्छ कि हुँदैन? आज विकास निर्माणका काममा बाधा दिने मन्त्रालयकै कर्मचारीलाई कारबाही हुन्छ कि हुँदैन?
नेपाल सरकारबाट एक रुपैयाँ नपाइकन पनि विमानस्थल निर्माणको जिम्मा पाएका कम्पनीले जग्गा सम्याउने लगायत 15% काम गरिसकेको समयमा सरकारभित्रैबाट विकास विरोधी एजेन्डा घुसेर गलत प्रचार गरिएको भन्दै उहाँले भन्नुभयो, सरकारभित्रै विकास विरोधी एजेन्ट घुसेको छ।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठक कारवाही प्रारम्भ सर्वप्रथम विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ।
विकास विरोधी किराहरूलाई कारबाही गर्ने हिम्मत सरकारले राख्छ कि राख्दैन? को कहाँबाट विकास विरोधी एजेन्डा घुसेको छ त्यसलाई पत्ता लगाएर कारबाही हुन्छ कि हुँदैन?
म यहाँलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य श्री खगराज अधिकारी।
अन्तर्राष्ट्रिय उडान हुँदैन भनेर प्रतिवेदन दिने मन्त्रालयका कर्मचारीहरूमाथि कारबाही गर्न पनि उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो।
मान्यज्यूको समय 4 मिनट।
आज जनताले आफूले नेपालभरिमा सबभन्दा कम मूल्य तिरेर मुआवजा कम पैसा लिएर मुआवजामा मानेर आफ्नो जग्गा उर्वर भूमि त्यो एयरपोर्ट बनाउन दिएको ठाउँमा को कहाँबाट पेनिट्रेट छ, को विकास विरोधी एजेन्ट घुसेको छ सभामुख महोदय, त्यसलाई पत्ता लगाएर कारवाही हुन्छ कि हुँदैन? आज म भन्न चाहन्छु, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल संसारको कुनै तागतले रोक्न सक्दैन। त्यो निर्माण अगाडि बढ्यो, त्यस्ता विकास विरोधी किराहरूलाई थुतेर पर्यटन मन्त्रालयले कारवाही गर्ने आँट राख्छ कि राख्दैन सभामुख महोदय? यो कुरा मात्रै मुख्य कुरा हो। त्यसकारण आज जनताको जग्गा मुआवजा लिइसकेपछिको जग्गा र निर्माणको क्रममा आएको अन्तर्राष्ट्रिय विश्वसनीय एउटा कम्पनीले काम सुरु गरिसकेर निर्माणको अवस्थामा पुगेको बेला जनताको मनमा यो चिसो पानी खन्याउने अपराधपूर्ण कार्य भएको छ सभामुख महोदय।
उहाँले भन्नुभयो, विकास विरोधीलाई थुतेर पर्यटन मन्त्रालयले कारबाही गर्ने आँट राख्छ कि राख्दैन? गलत प्रचार गरेर जनताको मनमा चिसो पानी खन्याउने गम्भीर अपराध भएको भन्दै उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने विषयमा जनतालाई आश्वस्त पार्न आग्रह गर्नुभयो। विमानले उडान नै भर्न सक्दैन भनेर गलत सूचना दिनेमाथि गम्भीर रूपमा कारबाही गरी निर्माण कार्य सुचारू गर्न उहाँले माग गर्नुभयो।
यस्तो झुट, फरेब र गलत समाचार प्रसारण गर्नेमाथि गम्भीर रूपमा कारवाही गरी निर्माण कार्य तीव्र रूपमा गरियोस् भन्ने जोरदार माग राख्न चाहन्छु। धन्यवाद।
नेपाल बैंक लिमिटेडले आगामी आर्थिक वर्षभित्र थप 25वटा शाखा विस्तार गर्ने भएको छ। बैंकका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र प्रताप शाहले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आगामी आर्थिक वर्षभित्र थप 25वटा स्थानमा शाखा विस्तार गर्ने योजना सार्वजनिक गर्नुभएको हो। बैंकको हाल 125वटा शाखा रहेको छ। प्रमुख कार्यकारी अधिकृत शाहले 2 वर्षभित्र बैंकको शाखा 200 पुर्याउने लक्ष्य लिएको पनि स्पष्ट पार्नुभयो। 2 वर्ष अघि पुँजी पर्याप्तताको अभाव देखाउँदै नेपाल राष्ट्र बैंकले सो बैंकको शाखा विस्तारमा रोक लगाएको थियो। प्रमुख कार्यकारी अधिकृत शाहले अब पुँजी पुगिसकेकाले बैंकले आवश्यक स्थानमा शाखा खोल्न पाउने भएको पनि स्पष्ट पार्नुभयो।
इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ सुविधा उपलब्ध छ। स्मार्ट ब्याङ्किङको लागू भइसकेको छ। तुरुन्त भिसा कार्ड पनि आउँदैछ। बैंकका शाखाहरूलाई ग्राहक मैत्री बनाउने प्रक्रिया सुरु भइसकेको छ। यसै वर्ष 25वटा शाखाहरू स्मार्ट शाखाको अवधारणा अनुरूप चल्ने भएका छन्। स्मार्ट शाखाको अवधारणा ग्राहक सन्तुष्टिसँग सम्बन्धित छ। ग्राहकको सन्तुष्टिलाई मूल मन्त्र मानेर ब्याङ्कले आफ्नो काम गर्ने अठोट गरेको छ। राष्ट्र ब्याङ्कले तोकेको पुँजी पर्याप्तताको अनुपात नपुगेको कारणले 2 वर्ष अघिसम्म यस ब्याङ्कले शाखा विस्तार गर्न नपाउने अवस्था थियो। अब पुँजी पुगिसकेकोले ब्याङ्कले आवश्यक स्थानमा शाखा खोल्न पाउने भएको छ। यसैको नतिजास्वरूप फलस्वरूप यसै वर्ष 25 अतिरिक्त स्थानमा यस ब्याङ्कको शाखा स्थापना हुनेछ र कुल सङ्ख्या 160 पुग्नेछ। आगामी 2 वर्षभित्र यस ब्याङ्कको शाखा सङ्ख्या 200 नाग्ने लक्ष्य अनुसार काम भइरहेको छ।
बैंकले शाखाहरूलाई ग्राहक मैत्री बनाउन आगामी आर्थिक वर्षभित्र 25वटा शाखालाई स्मार्ट शाखाको रूपमा विकास गर्ने योजना पनि बनाएको छ। नेपाल बैंक लिमिटेडको हाल चुक्ता पुँजी 8 अरब पुगेको छ। विगत 3 वर्षमा कर्जा 50 अरबबाट बढेर 80 अरब पुगेको छ। प्रति सेयर आम्दानीमा बैंक तेस्रो स्थानमा रहेको पनि बैंकका प्रमुख कार्यकारी अधिकृत शाहले बताउनुभयो।
हेभी इक्विपमेन्ट अपरेटरहरूले सवारी तथा यातायात व्यवस्थाको आठौं संशोधन नियमावली तत्काल कार्यान्वयन गर्न सरकारसँग माग गरेका छन्। नेपाल हेभी इक्विपमेन्ट अपरेटर संघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सवारी तथा यातायात व्यवस्थाको आठौं संशोधन नियमावली तत्काल कार्यान्वयनमा ल्याउन सरकारसँग माग गरेको हो। हेभी चालक अनुमति पत्र लिँदा 2 वर्ष साना सवारी साधन चलाउनु पर्ने बाध्यकारी व्यवस्था हटाइएको सो संशोधित नियमावली कार्यान्वयनमा ढिलाइ नगर्न सरकारसँग माग गर्नु परेको संघका सचिव रेशम डाँगीले बताउनुभयो।
सवारी तथा यातायात व्यवस्था आठौँ संशोधन नियमावली 2074 कार्यान्वयनमा नआउँदा देशका अधिकांश अपरेटर लाइसेन्स बिना नै जोखिमपूर्ण काम गर्ने बाध्यता छ। नियमावली कार्यान्वयन नआउँदा संशोधन हुन अघि 2 वर्ष साना सवारी चलाएको हुनुपर्ने प्रावधान नै आवश्यक रहेको छ, जुन विषय हेभी इक्विपमेन्ट अपरेटरका लागि अत्यन्त असहज व्यवस्था हो। संशोधन नियमावली तत्काल कार्यान्वयनमा ल्याउन सरोकारवाला निकाय समक्ष जोरदार माग गर्दछौँ।
संघले हेभी इक्विपमेन्ट अपरेटरलाई चालक अनुमति पत्र उपलब्ध गराउँदा उसँग रहेको नेपाली हेभी इक्विपमेन्ट अपरेटर संघ परिचय पत्र नै पर्याप्त हुने दावी पनि गरिएको छ। सरकारले गत फागुन 14 गते 2 वर्ष साना सवारी साधन चलाउनु पर्ने बाध्यकारी व्यवस्था हटाएर सवारी तथा यातायात व्यवस्थाको 8औं संशोधन नियमावली राजपत्र मार्फत प्रकाशित गरेको थियो। सोही नियमावली कार्यान्वयनमा ढिलाइ नगर्न सरकारलाई संघको आग्रह छ।
प्रमुख प्रतिपक्षी दल कंग्रेस निकट नेपाल विद्यार्थी संघले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै आइतबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। नेपाल विद्यार्थी संघले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गर्न दबाब दिँदै आइतबार काठमाडौँको प्रदर्शनी मार्गबाट रत्नपार्क स्थित शान्ति बाटिकासम्म सरकार विरुद्ध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा उनीहरूले जनतालाई आहत तुल्याउने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्का नाराबाजी गरेका थिए। सरकारले जनतालाई मूल्य वृद्धि गरेर आहत बनाउने काम गरेकाले त्यसको विरोधमा सडक सङ्घर्षमा होमिनु परेको संघका उपाध्यक्ष पुष्प विक्रम साईले जानकारी दिनुभयो। उहाँले पेट्रोलियम पदार्थसहित दैनिक उपभोग्य वस्तुमा भएको मूल्य वृद्धि फिर्ता नभएसम्म सरकार विरुद्ध आन्दोलन जारी रहने चेतावनी पनि दिनुभयो।
सरकारले जनतालाई राहत दिनको सट्टा पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेर सबै जनतालाई आहत दिने काम गरेका कारण हामी रहरले होइन बाध्यताले आज सडकमा आएका छौँ। हामी यो सरकारले गरेको चाहिँ जो एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि ह्याट्रिक मात्र गरेको छैन, यसले चौथो र पाँचौँचोटि बढाएर फेरि चाहिँ तपाईँको चाहिँ दोस्रोचोटि ह्याट्रिक गर्ने जुन दुष्प्रयास गर्दैछ यो सरकारले, यसका विरुद्धमा हामी छौँ। जबसम्म यो ओली सरकारले हरेक क्षेत्रमा भएको यो चाहिँ मूल्य वृद्धि छ, त्यसको सबै क्षेत्रको दैनिक उपभोग्य वस्तुहरूको, त्यसमा पनि विशेष गरेर चाहिँ यातायात क्षेत्रमा चाहिँ जुन चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ, यसका विरुद्धमा चाहिँ हामी सडकमा ओर्लिएका छौँ।
संघले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै प्रधानमन्त्री ओलीको पुतला समेत दहन गर्दै आएको छ। सरकार राष्ट्रघाती भएको आरोप पनि लगाइएको छ।